हेलो, welcome, नमस्ते। मिक्स अर्ग्यानिक भ्लगमा यहाँहरूलाई म हार्दिक स्वागत गर्दै अहिले भने म चिचिला 5 देवीटार मेरो आफ्नै गाउँ निवासमा आइसकेको छु। मेरो बगान चाहिँ अहिले यहाँ एभोकाडो यस्तो भएछ। यो सुन्तलाको बोट, यो रुद्राक्षको बोट होइन। अनि यसो आज चाहिँ भिजिट गर्ने। अनि यो हाँगाहरू चाहिँ होइन राम्रो दाना हो नि त, स्टार दाना अनि एक्सपेन्सिभ रुद्राक्ष। यसमा चाहिँ आज कलमी गरौँ भनेर म आएको छु गाउँतिर। अनि बिरुवा पोहोर अलिक सानो थियो, ठुलो भइसकेको छ। सबै बगानहरू चाहिँ एकचोटि हान्ने बेला अनि कलमीहरू हान्ने, ग्राफ्टिङ गर्ने अनि सुन्तलाहरूलाई मल, त्यसै गरी एभोकाडोहरूलाई सबैले सेट गर्ने बेला भएर रहेछ नि त भन्दै अनि आज चाहिँ यो काम टक्क यसो एक दुईजना परमा साथीहरू खोजेर गर्नेछु। म कलामीहरू पनि बाँध्नेछु। अनि ठ्याक्कै धेरै लङ टाइम पछाडि आएको नि त। यत्रो पोहोर सानो थियो, यत्रो भएछ, एक वर्ष ठुलो भयो। यो चाहिँ मृगले हानेछ। म नभएको कारणले अलि सुनसान भयो नि त यहाँ। अनि सबै हराभरा बिरुवाहरू भएको जस्तो देख्दैछु। सो यो धेरै राम्रो राम्रो बिरुवाहरू, एक्सपेन्सिभ रुद्राक्षको बिरुवाहरू लगाएको हो। अनि आज त के हो, मलाई उकालो हिँड्नु पनि गाह्रो गाह्रो भइरहेछ जस्तो छ त। अनि सुन्तलाहरू होइन राम्रै भइरहेछ, बढिराखेको रहेछ। यता साइडतिर पनि टक्क माथिसम्म म देखाउँछु। यता पनि ओरेन्ज सुन्तला अनि रुद्राक्ष राम्रै नै बढिरहेछ। आइया, जे होस् आश लाग्दो नै भएको छ, बिरुवाहरू बढ्दैछ। सुन्तलाको पनि कटिङ गर्ने बेला भएर रहेछ। फेदको हाँगाहरू यो म कटिङ गर्नेछु। जस खुसी लाग्यो, बिरुवाहरू पानी नलाए पनि आफै बढी नै रहेछ। त्यस्तै गरी के छ मौरीहरूको हालखबर। अब घर नजिकै आइपुगेँ। राम्रो छ सुन्तलाको बोटहरू, मौरी पनि ठिकै रहेछ। यहाँ पनि सुन्तला बढेकै छ। ल गाइज, म कलमी सलमी पनि हान्नेछु। यो पानी कसले सार्यो आज? गाइज, यो बगानमा चाहिँ मैले सबै मिक्स गरेर गरेको थिएँ नि त कामहरू होइन। हरेक बोट बिरुवा फलफुलहरू लगाएको। अनि यो घाट सुरक्षा गर्नु भएन, अरू यिनीहरूमा चाहिँ छ। अनि यो पनि आज राति चाहिँ खोलिदिएछ। अनि यो दुई पाना चाहिँ मौरीको चाका मनसाप्रोले खाएछ। यो नखाओस् भनेर टिन लाएर अप्ठ्यारो बनाइराखेको, तर पनि अस्ति चाहिँ प्रयास गर्दै थियो, फेरि चाहिँ उघारेर खाएछ। अनि यो भनेको अहिले माघ महिनाको ठ्याक्कै आज कति गते केटा हो?
आज 19।
माघ 19 गते। अब यहाँ ठ्याक्कै यो खेदीले मनसाप्रोले चाहिँ यो मौरी छुइँदैछ। अनि हेरेको मौरीको मह त यसरी लाउँदो रहेछ हजुर यो चिचिला 5 देवीटारमा।
त्यो थाहा पछि झिक्न नलाग्यो।
अनि त्यही भएर यो चाहिँ झिक्ने, अब किनभने मनसाप्रोले छोएपछि भाग्छ नि त। अनि यति चाहिँ निकालिदिनु पऱ्यो सबै। गाइज हेर्नुहोस् है, मही मात्रै छ यहाँ, म निकालेर देखाउँछु यहाँहरूलाई। यो हिजो अस्ति भर्खरै आएको मौरी थियो, मैले युट्युबमा पनि लगाएको छु। धेरै नै साउनको दिनमा आएको थियो, साउन भदौ असोज कार्तिक मङ्सिर पुस 6 महिना हुन त नयाँ मौरी हो, टन्नै नै लागेछ है त। ल हेर्नुहोस् यो भान्जा थापौँ त यहाँ माघ महिनाको मह। यो चिउरी पनि यतिखेर सायद फुल्दै होला। यो कुन ठाउँमा हाम्रोमा चाहिँ वन जङ्गल धेरै भएको कारणले गर्दाखेरि अब यहाँ बच्चा छ भने चाहिँ नझिक्ने, मह छ भने चाहिँ अलिक काटेर झिकिदिनु पऱ्यो भन्दैछु है त। हेर्नुहोस् है गाइस, पुरै मह ड्याम्मै लगाएको छ। अब यो मनसाप्रोले छुएको कारणले मैले चाहिँ उ गरौँ भनेको, तर अब यो एक पाना चाहिँ झिक्नै पर्ने भयो। ल पुरै म होइन त यो बच्चा एउटा पनि छैन।
हो।
अनि यो माघ महिनामा लगाएकै हो नि त कि कसो हौ?
हो, लाएकै हो।
जे गरेदेखि खै त लु। ए मनसाप्रोले नि कसरी चाहिँ थाहा पाएको त हौ? अझै एक टुक्रा छ, अब अलिकति एक टुक्रा निकाल्ने। ए त्यो उतादेखि चाहिँ ए पुरै मह छ होइन माघमा पनि।
ठिक। म पुरै छ।
ल खै यही भान्जा। ल है गाइज, आज चाहिँ म बिहान चाहिँ ग्राफ्टिङ हाने, दानाको हाँगा जोडेँ। अब चाहिँ म दिउँसो कलमी बाँध्ने भनेर तयार भएको छु। प्रथम चाहिँ सबैभन्दा पहिलोचोटि चाहिँ म यो कोकोपिट नरिवलको धुलो, यो रातो माटो, घर लिप्ने खालको रातो माटो, अनि यो खोलाको बालुवा, अनि यो पानी, यो चाहिँ मिक्स गरेर बनाइसकेको। अब आजको तयारी चाहिँ म यस प्रकार गर्छु। टक्क प्लास्टिक फ्याँक्ने, कोकोपिटलाई चाहिँ यहाँ लगाइदिने छम्मै। अब यहाँ यसलाई लगाएपछि यो आफै धुलिँदै धुलिँदै पानीले भरिएर धुलिएर आफै बन्छ। यसरी चोइट्याउनु पर्छ, एकछिनमा आफै पनि धुलो हुन्छ यो। ल आदरणीय साथीहरू, यो चाहिँ मैले एकदमै कोकोपिटलाई पानीमा भिजाएर धुलाइसकेको छु। हुन्छ, लगभग लगभग भिजिसकेको छ। अब यसमा चाहिँ रातो माटो यसरी भम्मै हाल्ने हो। यो चाहिँ एकदम रातो माटो है हजुर। यो बालुवा पनि खोलाको, यो चाहिँ खोलाको सानो खालको बालुवा हो, नरम बालुवा। ए खोलाको बालुवा अनि कोकोपिट यति गरेर रुटन्स काटेको ठाउँमा रुटन्स लाउने अनि प्लास्टिकले ट्याप्पै बाँधिदिने हो। धेरै चर्को नै बाँध्नु हुँदैन। यस्तो खालको प्लास्टिकलाई काटेर चाहिँ म चाहिँ प्रायः कलमी गर्ने गर्छु नरम खालको प्लास्टिकमा। यसरी अब टुक्रा टुक्रा हुन्छ। फेरि यसको पनि चारवटा बनाउने हो। यसलाई पनि यस्तो गरेर यो चाहिँ बाँध्नु। अहिले चाहिँ यसरी हाँगाहरू ताछिसकेको छु मैले एकदमै चक्कुको सहायताले। अब यहाँ चाहिँ यसरी रुटन्सको पाउडर यसरी औँलामा चोब्यो अनि यी यहाँ लगेर यसरी धस्यो। अनि फेरि यसरी अलि ठुलाउँदाखेरि चाहिँ यसरी गऱ्यो, यी यसरी भनेर सेतो। ल आज हानेको कलमी यो रुखमा यतिवटा हानियो। अनि त्यस्तै गरी यो माथिल्लो रुखमा पनि मजालेसँगले हानिएको छ। आज 100वटा भन्दा बढी हाने जस्तो लागेको छ। त्यस्तै गरी यो पल्लो रुखमा पनि टक्कसँग कलमी हान्दै बिरुवाको राम्रो फल्ने दानाको रुद्राक्षको साथै अब भोलि चाहिँ सुन्तला यस्तो हाँगाहरू काट्ने छाँट्ने दिन छ। एवं प्रकारले काम गर्दै जानु पर्यो हजुर। एवं प्रकारले यो बिरुवामा, त्यो पल्लो ठुलो बिरुवामा, यसमा पनि होइन हानिएको छ। चट्ट यो साल चाहिँ 400-500 बिरुवा फेरि नयाँ बिरुवा लाउने रहर छ। यो हो अहिले माघ महिनाको 20-19 गते। यो मेरो बगानबाट चाहिँ यस्तो बिरुवाहरू हरियाली देखिरहेको छ। यो हुसिङको बिरुवाहरू, मौरीहरू पनि यता भन्किरहेको छ। अब यस्तै यस्तै छ है हजुर मेरो चाहिँ बगान। ल यो चाहिँ एउटा बगान हो। अब यस्तो बगान चाहिँ मेरो धेरैवटा 5-7वटा बगानहरू छ यो एरियाको चाहिँ। यो तलसम्म देखिँदैन, यो घरदेखि उता पनि छ। एवं प्रकारले कृषिमा चाहिँ अलिकति लागि परौँ, केही गरौँ भन्ने उद्देश्यले गर्दैछु। यहाँ फेरि ग्राफ्टिङ पनि हानिसकेको छु है, जोड्दैछु, हाँगा जोडेको। यो रुखमा चाहिँ मैले जोडेको हो, गेडेर नराम्रोलाई फ्याँकेर राम्रो जोडेको छु है त हजुर। ल आजको काम यस्तै रहेको छ।